हजुर नमस्कार।
नमस्कार।
नमस्कार सर।
तपाईहरुलाई विवाहको उसमा हुनुहुन्छ, जुत्ताको माला, कालो मोसो कसले लगायो तपाईलाई यो कालो मोसो र जुत्ताको माला?
सर किनकि म बाहुनको छोरा परेँ, ऊ दलितको छोरी परे, त्यही भएर समाजले हामीलाई कालो मुसो दलेर जुत्ताको माला लगाइदियो।
तपाईले दलितको छोरीसँग बिहे किन गर्नुभयो त? यस्तो समाजले यस्तो गर्छ भन्दा भन्दै पनि।
म चाहिँ समाज फेर्नको लागि दलितको छोरीसँग बिहे गरेको सर मैले।
छुवाछुत अन्त गर्नलाई, छुवाछुत अन्त गर्नलाई।
अनि नानी, अनि तपाईँ भन्नुहोस् त, अब भन्नुहोस् न, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ?
म त के होइन।
तपाईँले उहाँसित बिहे गर्नुको कारण के? उहाँलाई धेरै माया गर्नुहुन्थ्यो हो? मायामा मान्छे अन्धो हुन्छ भनेको परिणाम आज तपाईँहरूको जोडीले देखाउनु भयो। र तपाईँलाई यो समाजले कालो मोसो र जुत्ताको माला लाउँदा पनि भोलि छुट्नुहुन्छ कि छुट्नुहुन्न? अब
सर हामी छुट्दैनौँ, अब
जिन्दगीभरि यत्तिकै माया गहिरो छ तपाईँहरूको।
हाम्रो माया गहिरो छ सर।
अनि तपाईँहरूलाई यो समाजले गाउँबाट निकालिसक्यो, अब कहाँ गएर बस्नुहुन्छ तपाईँहरू?
हामी अर्को गाउँ खोजेर हामी सँगै साथै बस्छौँ सर।
यो कस्तो समाज है? दलितसँग बिहे गर्यो भनेर तपाईँहरूलाई गाउँबाट निकाले। यो विषयमा तपाईँहरू के भन्न चाहनुहुन्छ?
हजुर सर।
यो भोलिको दिनमा यो राज्यले यो छुवाछुतको अन्त्य गरिदियो हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन तपाईँहरूलाई?
जसले हामीलाई निकाले नि गाउँबाट उनीहरूको घरमा नि यस्तै परोस् भन्न चाहन्छु क्या म।
नानी के भन्नुहुन्छ तपाईँ?
म पनि त्यही भन्न चाहन्छु।
बिचरा है यो उमेरमा लाउँ खाउँ। अनि तपाईँहरूको घर परिवार आमा बाउले केही भन्नु भएन?
घरको आमा बाउले त सर त्यस्तो त भन्नुहुन्न। मेरो आमा पनि यो छुवाछुतलाई चाहिँ फालेर मानिस सबै एउटै हुन् भन्न चाहनुहुन्छ
तर यो समाजले तपाईँहरूलाई मानेन।
सर। तर सब जे भए नि हामी सबैको रगत एउटै हो, हामी सबै नेपाली हौँ। म चाहिँ त्यही भन्न चाहन्छु।
मलाई एउटा कुरा सोध्न मलाई तपाईँहरूलाई देखेर मलाई आफूलाई मन भक्कानेर आयो। यो जात भन्ने चिज पनि कस्तो रहेछ है, तल्लो जात माथिल्लो जात सबैको रगत रातै हो, काटे रातै हुन्छ रगत। तर यो हाम्रो समाजका ठुला बडा मान्छेहरूले ए यो तल्लो जातकोलाई बिहाएर गाउँमा निकाल्नु बाट निकाल्नुपर्छ, गाउँमा राख्नु हुँदैन भन्ने छ नि जुन समाजमा हाम्रो, त्यो अन्त्य भइदियो भने तपाईँहरू के भन्नुहुन्छ त्यसको लागि?
त्यो अन्त्य भयो भने त सर हामी धेरै खुसी हुन्छौँ।
अनि तपाईँहरू यो तपाईँको आयोगहरू छ, तपाईँहरू अब आयोगहरूमा अगाडि ढोका ढकढकाउनुहुन्छ कि यो तपाईँको कालो मोसो र जुत्ताको माला लाएर सधैँभरि आफ्नो लज्जित भएर बस्नुहुन्छ?
हामी त सर आयोग अगाडि बढाइहाल्छौँ नि, अब गाउँ नै छोडिसकेपछि त सकिहाल्यो नि
तपाईँ आफन्त इष्टमित्रहरूले केही भन्नु भएन?
सर। हाम्रो खुसी हो, कसले के भन्ने हो र?
होइन, तपाईँहरूलाई त अब आफ्नो खुसीले बिहे गर्नुभयो, कसैको टाउको दुखाइ त दिएन।
हजुर
तपाईँहरूलाई गाउँबाट तपाईँहरूले आफ्नो दुःख गरेर खानुहुन्थ्यो, तपाईँहरूलाई गाउँबाट निकाल्नु पर्ने कारण त थिएन। अहिले 21औँ शताब्दीमा आएर पनि तपाईँहरूलाई जुत्ताको माला र कालो मोसो किन लगाइयो भन्ने कुरा मात्रै हो।
सर, गाउँका मानिसहरू त्यही त हुन् नि। 21औँ शताब्दीमा पनि हामीलाई कालो मुसो लाएर निकाले।
कति मन रह्यो होला तपाईँको?
धेरै मन रहेछ सर हाम्रो।
उस्तै मान्छे भए अब झुन्डेर मर्थ्यो होला, तपाईँहरूको मन डह्रो रहेछ है। नानी के भन्नुहुन्छ तपाईँ यो आम दर्शकहरूलाई?
यस्तो गर्नु हुँदैन भन्छु।
तपाईँ चुप्प लाएर बस्नुहुँदो रहेछ, माया उसलाई कति गर्नुहुन्छ?
धेरै।
तपाईँले कति गर्नुहुन्छ उसलाई?
म नि धेरै गर्छु सर,
धेरै भन्नाले कति
आकाशको तारा टिपेर ल्याएर दिन्छु सर।
दिन्छु सबैले भन्छन् प्रेममा, तर दिन सक्दैनन् हो।
सर त्यस्तो होइन, म चाहिँ
तपाईँले चाहिँ दिन सक्नुहुन्छ।
म दिन्छु सर,
आकाशको तारा ल्याएर दिन्छु भन्ने, पछि डन्ठारा जङ्गला झार्छु भन्ने टाइपको त हुन्न नि।
त्यस्तो होइन सर।
हेर्नुहोस्, तपाईँहरूको यो जोडी देख्दा मलाई साह्रै माया लाएर आयो। सायद यो समाजले तपाईँहरूलाई त्यस्तो गर्न हुँदैन थियो, तर किन गरेको होला है। सायद तपाईँलाई यस्तो गर्ने मान्छेलाई पक्कै पनि भगवान्ले हेर्नेछन्, दुःख दिनेछन्। कसैको मायाको अगाडि कसको त के हुन्छ भने जस्तो तपाईँको जोडीलाई कसैको आँखा नलागोस् है। अब तपाईँहरू यो गाउँ छोडिसकेपछि कति टाढा, अब तपाईँ स्वदेशमा बसेर केही गर्नुहुन्छ कि विदेश जानुहुन्छ आफ्नो मायालाई खुसी दिलाउनको निम्ति?
म स्वदेशमै बसेर काम गर्छु सर।
तपाईँसँग सिपहरू के छ त त्यस्तो उसले पाल्नको निम्ति के छ त्यस्तो?
मेरो सिप त धेरै छ सर। सर अब काम गरौँला।
अब मायाले मात्रै संसार थाम्दैन भने जस्तो खाना दिन सकिन्न, मायाले मात्रै हुँदैन होला।
भोलिको दिनमा त्यही मायाले गर्दा तपाईँहरू बिचमा मनमुटाव सुरु होला, भोलिको दिन छोरछोरी जन्मेलान्। अनि यो समाजको अगाडि तपाईँले कसरी आफ्नो छोरछोरीलाई परिचय गराउनुहुन्छ?
सर म काम गरेर भए नि उनलाई पाल्छु,
खुसी दिनुहुन्छ, दुखी कहिले दिनुहुन्न?
खुसी दिन्छु सर, म दुःखी दिँदिनँ सर।
नानी तपाईँलाई के छ? उहाँले तपाईँलाई दुःख दिनुहुन्छ भन्ने छ कि खुसी दिनुहुन्छ भन्ने छ?
खै खुसी दिन्छु भनेर ल्याउनु भएको छ, ल्याउनु त अब के गर्नुहुन्छ।
बिहे आफ्नो स्वार्थ पुरा भएपछि तपाईँलाई छोडिदिनु भयो भने बिच बाटोमा छोडिदिनु, तपाईँ के गर्नुहुन्छ त्यति बेला?
खै त्यो त परे आएपछि थाहा हुन्छ।
माया अन्ध हुँदो रहेछ भन्ने कुरो यो प्रेम जोडीलाई देखेर आज हामीले बल्ल थाहा पायौँ। मायामा जात धात धर्म भन्ने कुरो हुँदो रहेछ भन्ने कुरो आज देख्यौँ। तर यो समाजले तपाईँहरूको मायालाई देख्न सकेन। मलाई तपाईँको प्रेम जोडी देखेर म आफूलाई रुन मन लाग्यो। के गर्नु, म क्यामेरा पछाडि बसेर आँखाभरि आँसु टिलपिल टिलपिल झार्दा रोइरहेको छु, तर दर्शकबिनहरूले देख्न सक्नुहुन्न। तर यो जोडीलाई हेर्नुहोस् त, अब कसरी भन्न सक्नु, लाउ लाउ खाउँ खाउँ भन्ने उमेरमा अन्तर्जातीय बिहे गरेको भनेको कसुरमा गाउँलेले सबै मिलेर कालो मोसो लगाएर उहाँलाई गाउँबाट निकाले। अब हामी यो भिडियोको अन्त्य अन्त्यमा छौँ। कुरा जति गऱ्यो त्यति लामो हुन्छ भने जस्तै यो भिडियो हेरेर दर्शकहरूलाई के भन्नुहुन्छ र तपाईँ कालो मोसो दलेर तपाईँलाई गाउँबाट निकाला गर्ने गाउँलेलाई के भन्नुहुन्छ?
त्यो गाउँलेहरूले नि सर यस्तै गरून्, गाउँलेहरूलाई नि परोस् यस्तै, म यही भन्न चाहन्छु।
भोलिको दिनमा तिनीहरूको छोरछोरी पनि होलान्, तिनीहरूको घरमा पनि यस्तो नपर्ला भन्न सकिँदैन हो।
हजुर, तिनीहरूलाई नि त्यही जसरी नि परोस् क्या सर, म भन्न चाहन्छु
तर यसो भनिन्छ नि, तिनीहरूले आफूलाई एउटाले घोडा चढ्यो भनेर आफू धुरी चढ्ने होइन, तिनीहरू अर्काले गर्यो भनेर आफूले गर्ने हुँदैन। उसलाई आफूले तपाईँलाई नराम्रो गर्ने मान्छेलाई नराम्रो होस् भन्न हुँदैन जस्तो लाग्छ मलाई। उसलाई राम्रो होस् नै भन्नुपर्छ जस्तो लाग्छ, होइन र?
सर। तर मानिस
मायामा तिनीहरू तपाईँले उसलाई जस्तो तपाईँलाई जस्तो गर्यो तब उसलाई पनि त्यस्तै होस् भन्यो भने त तपाईँको र उसको दर्जा त एउटै भयो नि, होइन र?
धेरै नराम्रो लाग्यो क्या सर आज मलाई।
किन
जात जात छुवाछुत हटाउँछु भनेर हिँडेको मान्छे म, आज परिस्थितिले नि त्यस्तै गरिदियो क्या मलाई।
अन्तर्जातीय बिहे गर्दा तपाईँलाई यस्तो भयो? तर महिला पुरुष दुईटा जात मात्रै छ भनिन्छ हाम्रो समाजमा, तर यो गाउँमा किताबमा मात्रै सीमित बनायो है।
सर तपाईँ मेरो कुरो सुन्नु चाहनुहुन्छ?
भन्नुहोस् त।
तपाईँ सर दमाई कामी भन्छन् नि मान्छेहरूले, कामीले बनाएको कुकरमा भात खानु हुने, उसले बनाएको चाहिँ किन खानु नहुने सर?
हजुर,
उसले छोएको चाहिँ किन खानु नहुने?
म पनि त्यही अचम्म पर्छु। हामी यो जात मन्दिरमा गइन्छ, त्यही कामी दमाई सार्की भनिन्छ, तर उसैले त्यो मन्दिर खडा गरेको हुन्छ, उसैले बनाएको मूर्तिमा हामीले गएर पूजा गरिन्छ, तर उसैलाई त्यो मन्दिरमा पूजा गर्न दिइन्न यो समाजमा, होइन त?
हो सर,
यो जात भन्ने कुरो मान्छेले बनाएको हो। यो जात भन्ने कुरो पनि मान्छेले अन्त्य गर्नुपर्छ भन्ने लाग्छ। यो जात भन्ने कुरोलाई काममा विभाजन गर्नको निम्ति गराइएको हो, तर यो समाजले बुझेन।
बुझेन सर।
ठिक छ, हरेस नखानुहोस्, तपाईँहरूको दिन आउनेछ।
नमस्ते, म निर्मला वाग्ले।
छुवाछुतको।
हामी छुवाछुतको अन्त्य गर्नको लागि चाहिँ हामी यो सानो सर्ट मुभी बनाएको हो। यसको लागि चाहिँ तपाईँहरूले सल्लाह सुझाव दिनुहोला, किनकि अहिले गाउँघरमा यस्तो घटनाहरू धेरै घटेको छ। त्यही भएर हामीले चाहिँ अब छुवाछुतलाई अन्त्य गरौँ भन्ने चाहिँ एउटा सन्देशमूलक सर्ट मुभी चाहिँ हामीले बनाएको हो।
ल प्रमिलाजी
नमस्कार, म प्रमिला राई। यो हामीले चाहिँ छुवाछुतको अन्त्य गर्नका लागि यो सर्ट मुभी बनाएका छौँ। हजुरहरूले हेरेर सल्लाह सुझाव दिनुहोला, हजुरहरू नझुक्किनु होला, नराम्रो कमेन्टहरू पनि नगरिदिनु होला, बिन्ती गर्छौँ। यही नै छ।
नमस्ते, म दिलमाया विश्वकर्मा। हामीले यो छुवाछुतको के अरे सर्ट मुभी बनाइरहेका छौँ। यस्तो गाउँघरमा धेरै घटनाहरू भइरहेछ, त्यही भन्न चाहन्छु।
नमस्कार, म कमला सङ्ग्रौला। आज मेरो बुहारी अनि छोरो अनि यो जातीय भेदभावको अन्त्य गर्नको लागि हामीले एउटा सिरियल बनाएको। अनि योभन्दा अगाडि एउटा इन्टरभ्यू पनि थियो, त्यो हाम्रो चाहिँ यही बेको इन्टरभ्यू हो, यही सर्ट मुभीको बे भनेर दर्शकहरूले नझुकिने होला, कमेन्ट नगरिदिनु होला, नराम्रो राम्रो राम्रो गरिदिनु होला, सेयर गरिदिनु होला, यही भन्न चाहन्छु।
नमस्कार, म कलाकार सन्दीप अगस्ती। आज हामीले सर्ट मुभी बनाएका छौँ,
जाति छुवाछुत विरुद्ध विरुद्ध।
जातीय छुवाछुत विरुद्ध बनाएका छौँ। गाउँघरतिर प्रायः जस्तो भेदभाव हुने कारणले गर्दा हामीले बनाएका हौँ।
यति भन्न चाहन्छु।
नमस्कार, म राकेश श्रेष्ठ। आज यो छुवाछुतको सुटिङ भइरहेछ यहाँ। सबै दर्शकहरूले माया गरेर हेरिदिनु होला र सबैलाई देश विदेशमा हुनुभएका सबै दाजुभाइहरूलाई
हामीलाई माया गरिदिनु होला,
होइन, सबै गरिदिनु होला भन्न चाहन्छु।
धन्यवाद, नमस्ते।
बाको पालो,
बाको पालो आइछ।
बाको पालो
नाम भन्नु।
केटी लिएर आयो छोराले, उहाँको छोराले। यो के सुटिङ नाम के?
जातिको जाति छुवाछुतको अन्त्य।
छुवाछुतको अन्त्य।
दाजुको छोरी लिएर आयो है। अनि त्यस कारण यो सिरियलमा चाहिँ गाउँलेको समाजले गर्यो यस्तै, अनि त्यही विचारले हामीले पनि गऱ्यौँ। अनि त्यही कारणले यति हो।
सुमन सरलाई भन्नु।